दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचारहरू तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। रवि लामिछानेलाई पक्राउ गरेर ओली सरकारले ठिक गर्यो या बेठिक, यसबारेमा तपाईँको धारणा के छ? के कुलमान घिसिङलाई कारवाही होला? कुलमान घिसिङलाई सरकारले आजै हटाउने तयारी गरेको छ। 15 बुँदे स्पष्टीकरण सोधिएकोमा कुलमान घिसिङले अहिलेसम्म जवाब दिएका छैनन्। रासोपाको प्रदर्शन अब काठमाडौँ केन्द्रित हुने, पोखरामा आजदेखि अन्तिम दिन। रवि र छविलाल जोशीको म्याद थप सम्बन्धी बहस जारी। समर्थक र पीडितहरूको छुट्टा छुट्टै प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप, के कति क्षति भयो यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। क्षतिग्रस्त बीपी राजमार्ग जाइकाको निर्णय कुर्दै डिभिजन सडक कार्यालय, यसबारेमा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिमा सक्रियता जनाउँदै 84मा बालेन्द्र शाहले पार्टी खोलेर पुराना दलहरूलाई ध्वस्त पार्ने योजना के सफल होला, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। कुलमान घिसिङ विरुद्ध किन डन्डा चलाउँदैछ ओली सरकार, बालेन्द्र शाहसँग किन डराउँछ ओली सरकार, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नागरिक स्तरबाट सहयोग प्राप्त गर्ने स्वाभाविक हक हो, महासचिव शङ्कर पोखरेलको भनाई। शङ्कर पोखरेलले रासोपालाई दिए यस्तो चेतावनी, तमासा नगर्नुहोस्, सडकमा जे गर्छ कानुनले गर्छ, सरकारले विकासमा तीव्रता दिनुपर्ने डा शेखर कोइरालाको भनाई। रविको बचाउमा उत्रिएका कार्यकर्ताले प्रधानमन्त्री विरुद्ध गाली गलोच र नाराबाजी गरेकोमा गम्भीर आपत्ति, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नेपाली बजारमा सुनको मूल्य वात्तै बढ्यो। नेकपा एमालेलाई दिएको जग्गा काण्ड यतिखेर सर्वोच्च अदालतमा आज पेशी। रवि लामिछानेलाई अदालत पेश गरिँदा निकै ठुलो झडप। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले सहकारी ठगी बारे न्यायिक प्रक्रियामा रहेको विषयमा सरकार र त्यसको नेतृत्वलाई जोडेर चर्चा गर्नु अनुचित भएको बताएको छ। सहकारीको बचत अपचलन र सङ्गठित ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि उक्त पार्टीका नेताहरूले सरकारले प्रतिशोध साधेको बताउँदै आएका छन्। नेकपा एमाले आज बिहिबार विज्ञप्ति निकालेर न्यायिक प्रक्रियामा रहेको विषयमा सरकार र त्यसको नेतृत्वलाई जोडेर चर्चा गर्नु अनुचित भएको बताएको हो। नेपालको सार्वभौम संसदले गठन गरेको सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन समिति विशेषको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको अवस्थामा छानबिन र अभियोजनको कामलाई नै प्रभावित गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका संस्था र व्यक्तिहरूको तर्फबाट भइरहेको अवाञ्छित गतिविधिप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ, एमाले भनेको हो। संसदमा रहेका प्रमुख दलहरूको संलग्नतामा बनेको कार्यदलको सर्वसम्मत प्रतिवेदनलाई प्रतिनिधि सभाले ग्रहण गरी सरकारलाई कार्यान्वयन गर्न निर्देशन गरेको थियो। उक्त प्रतिवेदनका आधारमा किटान गरिएका व्यक्तिहरूका सन्दर्भमा भइरहेको अनुसन्धान, अभियोजन र न्यायिक प्रक्रियालाई सहयोग गर्नु सबैको साझा कर्तव्य हो। संसदीय छानबिन समितिले सर्वसम्मत रूपमा औलाएको विषयमा छानबिनको प्रक्रिया अगाडि बढिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल सरकारका जिम्मेवार व्यक्ति र निकायका विरुद्धमा जिम्मेवार व्यक्तिहरूबाट अमर्यादित अभिव्यक्ति दिने, गाली गलोज गर्ने र गलत आक्षेप लगाउँदै छानबिनको प्रक्रियालाई प्रभावित गर्ने गरी भरम सिर्जना गर्ने र अस्वस्थ वातावरण सिर्जना गर्ने काम हुनु दुखद भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। फौजदारी मुद्दाको अनुसन्धान, अभियोजन र प्रतिरक्षालाई स्वतन्त्र, भरित र वैज्ञानिक बनाई फौजदारी न्याय प्रणालीको प्रभावकारिता बनाउनु सबैको साझा दायित्व भएको नेकपा एमालेको ठहर छ। न्यायिक प्रक्रियालाई स्वस्थ, निष्पक्ष र विधिसम्मत ढङ्गले अगाडि बढाउन राजनीतिक दल, सञ्चार जगत, सरकारी तथा गैर सरकारी निकाय एवं नागरिक समेतको सकारात्मक सहयोगको आवश्यकता पर्दछ। सबै पक्षको सकारात्मक सहयोगबाट नै अनुसन्धानको प्रक्रियालाई प्रभावकारी बनाई दोषी नउम्कने र निर्दोष कोही पनि नफस्ने कुराको सुनिश्चित गर्न सकिन्छ। कानुनले अनुसन्धान गर्ने र अभियोजन गर्ने छुट्टा छुट्टै निकायको व्यवस्था गरेको नेकपा एमालेको भनाइ छ। नेपाल प्रहरीले प्राप्त अधिकार अन्तर्गत अनुसन्धानको प्रक्रिया अगाडि बढाइरहेको र अनुसन्धानपछि तथ्य र प्रमाणका आधारमा मुद्दा नचल्ने चल्ने निर्णय गर्ने स्वायत्तता कानुनले सरकारी वकिललाई दिएको महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले व्यवसायी मीरबहादुर गुरुङबाट जग्गा लिएको विषयमा सर्वोच्च अदालतमा परेको रिटमाथि आज सुनाइ हुने भएको छ। रिट निवेदनमाथि सुनाइका लागि न्यायाधीश नहकुल सुवेदीको इजलासमा पेशी तोकिएको छ। अधिवक्ता ज्ञानबहादुर बस्नेतले जग्गा दान र भवन निर्माण रोक्का गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका हुन्। यसअघि उक्त रिट सर्वोच्च अदालतका प्रशासनले दरपेट गरिदिएको यो रिटमाथि मंगलबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले प्रशासनको दरपेट गर्ने निर्णय बदर गर्दै रिट दर्ता गर्न आदेश दिएपछि रिट दर्ता भएको थियो। बाट ब्रिटेनका सञ्चालक गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा नेकपा एमालेका लागि पार्टी कार्यालयका लागि दान गरेको जग्गामा पार्टी कार्यालय भवन बनाउन दान गरेको 10 रोपनी 14 आना जग्गा असोज 25 गते एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कार्यालय भवनको शिलान्यास समेत गरेका थिए, जसको अहिले चौतर्फी रूपमा आलोचना भएको छ भने सत्ता सहयात्री दल नेपाली काङ्ग्रेसका सांसदहरूले पनि यसमा गम्भीर आपत्ति जनाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार र प्रहरी प्रशासनले रवि लामिछानेप्रति व्यक्तिगत पूर्वाग्रह साधेको आरोप लगाएको छ। आज बिहिबार बिहान पोखरामा पत्रकार सम्मेलन गरी रासोपा नेताहरूले यस्तो आरोप लगाएका हुन्। रासोपा उपसभापति डाक्टर सडिम वाग्लेले गृह प्रशासन र सरकारले राजनीतिक पूर्वाग्रह राखेको दावी गरे। न्यायपालिकाप्रति हामी कसैले केही टिप्पणी गरेका छैनौँ, विमति राख्नुपर्ने खालके अवस्था आए पनि स्वीकार्छौँ, तर सरकारले राजनीतिक पूर्वाग्रह राखेको प्रश्न भएको छ। 2 गते पक्राउ गरी पोखरा ल्याइएकोमा आजसम्म 4-5 घण्टा मात्र बयान लिएको छ। बयान ढिलो गरी हिरासतमै राख्ने, म्याद थप्ने नियत सरकारको देखिएको छ। उपसभापति सडिम वाग्लेले लामिछानेले दुई तिहाईको सरकारले सहकारी पीडितहरूलाई न्याय दिने पक्षमा ध्यान नदिएको आरोप लगाएका छन्। उनले भने दुई तिहाईको सरकारले संविधान नै संशोधन गर्न सक्छ। यस्तो शक्तिशाली सरकारले बचतकर्ताको रकम फिर्ताबारे तयारी गरेको देखिएन। अरू सहकारीबारे पनि अनुसन्धान भएको छैन। रासोपा प्रवक्ता मनिष झाले आफूहरूले संसदमा विशेष अधिवेशनको माग गरेको उल्लेख गर्दै संसद बन्द रहेकाले सडकमा शान्तिपूर्ण प्रदर्शन गरेको उल्लेख गरेका छन्। देशैभर सहकारीमा 87 अर्ब ठगी भएको संसदीय समितिले औलाएको जनाउँदै अरू सहकारीको पनि अनुसन्धान गर्न र सूर्यदर्शनकै मुद्दामा पनि शक्तिशाली र पहुँचवालालाई उन्मुक्ति दिएको भन्दै त्यसो नगर्न अनुरोध गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछाने र पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीलाई म्याद थपका लागि अहिले कास्की जिल्ला अदालत ल्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने र जोशीलाई पोखराको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडियामा अवैधानिक रूपमा लगी ठगीमा संलग्न भएको आरोप लागेको छ। उनीहरू दुवै गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक समेत हुन्। गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहित देशका विभिन्न सहकारीबाट 65 करोड रकम अवैधानिक रूपमा गएको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। सूर्यदर्शनको मात्रै 5 करोड 58 लाख रकम गोर्खा मिडियामा गएको विभिन्न प्रतिवेदनले देखाएका छन्। बिहिबार रासोपाले जिल्ला प्रशासन र कास्की अदालतको नजिकै रहेको बाइचोकमा प्रदर्शन गरिरहेको छ। यता सूर्यदर्शन सहकारीका पीडितहरू मुस्तान चोकमा जम्मा हुँदैछन्। सूर्यदर्शनका पीडितहरू 2 वर्षदेखि आन्दोलित छन् भने रासोपा कार्यकर्ताले लामिछानेलाई पोखरा ल्याएपछि दैनिक रूपमा प्रदर्शन गरिराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणको बिहिबार बसेको सञ्चालक समितिको बैठकले डेडिकेटेड र ट्रङ्क लाइन महसुलबारे कुनै निर्णय गर्न सकेन। छलफलको एजेन्डा नभए पनि विविध शीर्षक डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद राखिएको थियो। ऊर्जा मन्त्री दीपक खड्का महसुल विवादमा रहेका कारण उद्योगीको लाइन काट्न नहुने पक्षमा थिए, तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ भने महसुल उठाउनुको लागि महसुल नतिर्ने उद्योगको लाइन काट्नुपर्ने पक्षमा छन्। स्रोतका अनुसार आजको बैठकमा विविध शीर्षकमा राखिएको भए पनि यो विषयमै सबैभन्दा बढी छलफल भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले एक दिन मात्रै लाइन काट्दा पनि उद्योगी र राज्यलाई ठूलो आर्थिक क्षति हुने भएकाले विकल्प सोच्नुपर्ने धारणा राखेका छन्। महसुल विवादमै भएका कारण लाइन काट्नु उचित नहुने उनको तर्क छ। आजको बैठकबाट ऊर्जा मन्त्री खड्काले बहुमतका आधारमा डेडिकेटेड र ट्रङ्क लाइन विवादमा रहेका कारण उद्योग लाइन काट्न नहुने निर्णय गर्ने पक्षमा थिए, तर सदस्य भक्तबहादुर पुन र कपिल आचार्य अनुपस्थित रहेका कारण बहुमतका आधारमा निर्णय गर्ने अवस्था बनेन। त्यसपछि महसुलको विषय अनिर्णित बनेको छ। नेपाल विद्युत प्राधिकरणले भने 90 दिनको समय तोक्दै उद्योगीहरूलाई महसुल बुझाउन आग्रह गरेको थियो। उक्त 90 दिन आज सकिँदैछ, तर आजको बैठकले निर्णय लिन नसकेका कारण व्यवसायीहरू प्रबन्ध निर्देशक कुलमान घिसिङसँग थप छलफल गर्ने तयारीमा जुटेका छन्। साथै सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने अन्तिम तयारी थालेको छ। प्राधिकरणमा बसेर सरकार विरुद्ध चलखेल गरेको र विपक्षी माओवादी केन्द्रलाई पोस्ने काम गरेको पाइएपछि उनलाई हटाउने तयारी भएको हो। ऊर्जा मन्त्री दीपक खड्काले कुलमान घिसिङलाई हटाउनका लागि सम्पूर्ण तयारी पूरा गरेका छन्। उनलाई पदबाट बर्खास्त गर्न मन्त्री खड्काको निर्देशनमा ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले फाइल तयार पारिसकेको स्रोतले बताएको छ। कुलमान घिसिङलाई हटाउने योजना अन्तर्गत नै मन्त्री खड्काले बिहिबार प्राधिकरणको सञ्चालक समिति बैठक बोलाएका हुन्। प्राधिकरणको सञ्चालक समितिमा ऊर्जा मन्त्री ऊर्जा मन्त्री अध्यक्ष हुन्छन्। कुलमानले विद्युत बक्यौता विवादमा 49वटा उद्योगको लाइन काट्ने तयारी गरेपछि मन्त्री खड्काले बिहिबार नै सञ्चालक समितिको बैठक बोलाएका थिए। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49वटा उद्योगलाई बक्यौता तिर्न दिएको समय आज बिहिबार सकिँदैछ। अहिलेसम्म कुनै पनि उद्योगले बक्यौता तिरेका छैनन्। बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने प्राधिकरणले तयारी थालेको छ, तर प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री एवं प्राधिकरणका अध्यक्ष दीपक खड्का यसको विपरीतमा उभिएका छन्। मन्त्री खड्काले बक्यौता नतिर्ने उद्योगको लाइन तत्काल नकाट्ने निर्णय गराउने तयारी गरेका छन्। संसदको सार्वजनिक लेखा समितिले अध्ययन गरिरहेको र चाडपर्व छठ तिहार जस्ता चाडको बेला लाइन काट्न नहुने सरकारको ध्यान आकर्षण गराए। तर कुलमान घिसिङ भने सरकारको निर्णयलाई मान्ने पक्षमा छैनन्। सरकारको निर्णय नमानेमा त्यसैलाई आधार बनाएर हटाउने मन्त्री खड्काको तयारी छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि बक्यौता नतिर्ने उद्योगहरूका पक्षमा वकालत गर्दै आइरहेका छन्। यसअघि गत साउन 4 गते प्रधानमन्त्री ओलीले बालुवाटारमै बोलाएर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बक्यौता नतिर्ने 6वटा उद्योगको लाइन जोड्न दबाब दिएका थिए। उनकै दबाबमा सञ्चालक समितिले निर्णय गरी ती उद्योगको लाइन 3 महिनाका लागि जोडिदिएको थियो। उक्त 3 महिनाको म्याद आज बिहिबार सकिँदैछ। गत असोज 24 गते फुलपातीका दिन प्राधिकरणले एक सूचना प्रकाशित गरी कार्तिक 8 गतेभित्र बक्यौता रकम बुझाउन आग्रह गर्दै सो समयभित्र नबुझाए कानुनी प्रक्रिया थालिने चेतावनी दिएको थियो। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड रुपियाँ बक्यौता उठाउन बाँकी छ। यसैबीच कुलमानलाई 15 बुँदे स्पष्टीकरण सोधिएको आज 15 दिने म्याद पनि बिहिबार नै सकिँदैछ, तर कुलमानले अहिलेसम्म स्पष्टीकरण बुझाएका छैनन्। सरकारले सोधेको स्पष्टीकरणको जवाब समेत नदिएपछि मन्त्री खड्का थप रुष्ट छन्। स्पष्टीकरणको जवाब पनि नदिएको र सरकारको नीति अवज्ञा गरेको आधारमा उनलाई पदबाट बर्खास्त गर्ने गरी तयारी भएको मन्त्रालय स्रोतले जनाएको छ। यसअघि मन्त्री खड्काले दुईजना सञ्चालकलाई हटाउन खोज्दा अदालतले पुनर्स्थापित गरिदिएको थियो। कुलमानले पनि आफूलाई हटाउँदा अदालतले फर्काइदिने अपेक्षा गरेका छन्। साथै आफ्ना पक्षमा नारा जुलुस गर्ने जमात पनि उनले तयार पारिसकेका छन्। उस्तै परे प्राधिकरणका माओवादी कर्मचारीलाई आन्दोलनमा उतार्ने र आउँदो तिहारमा सहर पुरै अन्धकार पारिदिनेसम्मको तयारी भएको बुझिएको छ। कुलमान नहुँदा लोड सेडिङ सुरु भएको सन्देश दिन माओवादी कर्मचारीहरूले काम थालिसकेका छन्। उता प्रचण्ड भने कुलमानलाई हटाउने तयारीमा लिएर निकै उत्साहित देखिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सूर्यदर्शन सहकारीको रकम हिनाबिना प्रकरणमा पक्राउ परेका रासोपका सभापति लामिछाने र पूर्व डीआईजी तथा रविकै तत्कालीन साझेदार छविलाल जोशीको म्याद थप सम्बन्धी बहस जारी रहेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा बहस चलिरहेको हो। यसअघि अदालत खुल्न साथ जिल्ला प्रहरी कार्यालय कास्कीले उनीहरूलाई म्याद थपका लागि उपस्थित गराएका छन्। यसैबीच उनीहरूको म्याद थप भइरहेको बेला अदालत नजिकै रासोपका नेता कार्यकर्ता र पीडितहरूले छुट्टा छुट्टै प्रदर्शन गरेका छन्। पोखरा स्थित अदालत नजिकै पर्ने वाई चोक आसपासका क्षेत्रमा रासोपा नेता कार्यकर्ताले प्रदर्शन गरिरहेका हुन् भने सहकारी पीडितहरूले पनि मुस्ताङ चोकमा प्रदर्शन गरिराखेका छन्। दुई पक्षको प्रदर्शनबाट हुन सक्ने सम्भावित झडपलाई ध्यानमा राखेर बाक्लो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। रवि कार्तिक 6 र छविलाल जोशी असोज 6 गते पक्राउ परेका हुन्। दुवैजना अहिले कास्की जिल्ला अदालतमा म्यादको लागि पुगेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम भने आज अन्तिम हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज पोखरामा सभापति लामिछाने विरुद्ध पक्राउ पुर्जी विरुद्ध प्रदर्शन गरेको छ। पोखरामा आज पत्रकार सम्मेलनको आयोजना गरेर अहिले प्रदर्शन भइराखेको छ। विरोध प्रदर्शनमा सहभागी हुन पनि रासोपाले आफ्ना नेता कार्यकर्तालाई समर्थन गर्न आग्रह गरेको छ। पार्टीले पोखरामा आज अन्तिम प्रदर्शन गर्ने भएको र त्यसपछि काठमाडौँ केन्द्रित हुने रासोपाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले केपी शर्मा ओली नेतृत्वको सरकार 100 दिनमा पूर्ण रूपमा असफल रहेको निष्कर्ष निकाल्दै सरकार विरुद्ध शनिबारबाट काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। बागमती प्रदेश उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको संयुक्त पहलमा जनप्रदर्शनसहित खबरदारी सभा गर्न लागेको हो। तर अन्य क्षेत्रमा अन्य प्रदेशमा तिहार अगाडि प्रदर्शन वा खबरदारी गर्ने कार्यक्रम नरहेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। बागमती प्रदेश उपत्यका विशेष प्रदेश र सम्पर्क समन्वय प्रदेशको संयुक्त आयोजनामा 10 गते जनप्रदर्शनसहित खबरदारी सभा गर्न लागि हो। अन्य प्रदेशमा अहिले सरकार विरुद्ध कुनै पनि कार्यक्रम छैन। तिहारपछि देशभर विरोधका कार्यक्रम सार्वजनिक गर्नेछौँ। कर्णाली प्रदेशका इन्चार्ज तथा स्थायी समिति सदस्य काली बहादुर मल्लले केन्द्रमा बाहेक अन्य प्रदेशमा विरोध वा खबरदारीको कार्यक्रम तय नभएको जानकारी दिए। अन्य प्रदेशमा विरोध गर्ने विषयमा मैले महासचिवसँग पनि कुरा गरेको थिएँ। उहाँले अहिले केन्द्रमा मात्रै गर्ने, अन्य प्रदेशमा पछि कार्यक्रम बनाउने भन्नुभएको छ। प्रदेश स्तरमै हामीले अहिले कुनै विरोध कार्यक्रम वा जनपरिचालनको कार्यक्रम राखेका छैनौँ। अर्का स्थायी समिति सदस्य कमला रोक्काले तिहार अघि लुम्बिनी प्रदेशमा कुनै विरोधका कार्यक्रम नराखिएको जानकारी गराइन्। सम्पूर्ण हिसाबले 10 गते काठमाडौँमा हुने खबरदारी सभाको तयारीमा छौँ। प्रदेश स्तर वा जिल्ला स्तरमा कुनै पनि कार्यक्रम तय भएको छैन। केन्द्रीय समिति बैठकले नै योजनासहित जनपरिचालन सहित विरोधका कार्यक्रम तय गर्ला। सुदूरपश्चिममा अध्यक्ष हरिराम चौधरीले पनि प्रदेश स्तरमा सरकार विरुद्ध खबरदारी कार्यक्रम नराखिएको जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं सांसद रवि लामिछाने यो आलेख लेख्दासम्म कास्की प्रहरीको कार्यालय पोखराको हिरासतमा छन्। कार्तिक 2 गते शुक्रबार कास्की जिल्ला अदालतको आदेशबाट उनी पक्राउ परेका हुन्। रासोपा सदस्य समेत रहेको संसदीय छानबिन समितिको सिफारिसमा सरकारले कारवाही प्रक्रिया अगाडि बढाएको हो। उनीमाथि सहकारी ठगी एवं सङ्गठित अपराध सम्बन्धीका आरोपमा छानबिन भइराखेको छ। रासोपाको उदय छोटो समयमा भयो। 2062-63 को जनआन्दोलनपछि बारम्बार राज्य सत्ता सम्हालेका राजनीतिक दलमाथिका असन्तुष्टका बीचबाट जन्मियो रासोपा। स्थानीय चुनावमा स्वतन्त्रको लहर चलेका बखत यही शब्द जोडेर टिभी च्यानलमा चर्चा कमाएका रवि लामिछानेको नेतृत्वमा निर्वाचन आयोगमा यो पार्टी दर्ता भयो। मान्यता पाएको 6 महिना नपुग्दै प्रतिनिधि सभामा 21 सिट ल्याएर संसदको चौथो ठूलो शक्ति बन्यो। नेकपा माओवादी केन्द्रको हाराहारीमा समानुपातिक मत ल्याएर राजनीतिमा यो वैकल्पिक शक्ति हुने ठानियो। संसदमा सशक्त प्रतिपक्षी भूमिका खेल्ने अपेक्षा गरियो, तर जनभावना विपरीत लामिछानेको नेतृत्वमा यो दल सरकारमा सामेल भयो। जुन शक्तिको विरोध गरेर सदनमा पुगेको थियो तिनैको नेतृत्वमा स्वार्थको द्वन्द्व हुने गरी गृहमन्त्री सहित सरकारमा सामेल भयो। सरकारमा गएको दुई पटक लामिछाने विवादको घेरामा परे। पहिलोचोटि दोहोरो नागरिकतामा उनी अदालतबाट दोषी ठहर भई पार्टी सभापति सहित गृहमन्त्री, सांसद र रासोपाको सदस्य पनि गुमाए। दोहोरो राजधानीको आरोपमा भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा जोगिए। दोस्रो पटक गृहमन्त्री हुँदा प्रधानमन्त्री दाहाल र सरकारका प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको संरक्षण पाए। सहकारी ठगी मुद्दा चल्नबाट जोगाउन यी दुवै नेताले ठूलै कसरत गरेका हुन्। प्रधानमन्त्री दाहालले संसदको रोस्टमबाट उनी निर्दोष भएको घोषणा नै गरिदिए। महाधिवक्ता कार्यालयलाई महाधिवक्तालाई कुनै उजुरी नपरेको पत्र लेख्न लगाए। उनलाई जोगाउन प्रहरी प्रमुख पनि प्रयोग भयो। नेपाली काङ्ग्रेसको संसदीय छानबिन समिति गठन मागलाई कुनै पनि हालतमा नस्वीकार्ने एमाले चट्टानी अडान राख्यो। सहकारी ठगीमा लामिछानेको संलग्नता नरहेको ओलीले बताए, तर सत्ताबाट बाहिरिएपछि तिनी ओलीमाथि प्रतिशोधको राजनीति गरेको आरोप उनले लगाए। तर नेपाली काङ्ग्रेसको चर्को राजनीतिक दबाव र दाहालको लचकताबाट रासोपाका सदस्य शिशिर खनाल सहित नेकपा एमालेका सांसद सूर्य थापाको अध्यक्षतामा 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भयो। करिब 3.5 महिनामा रासोपा सहित सर्वसम्मतबाट प्रतिवेदन पारित भयो। प्रबन्ध निर्देशक लामिछाने सहित 4 जना गोर्खा मिडियाका डाइरेक्टर तथा शेयर धनीलाई समितिले कानुनी कारबाहीका लागि सिफारिस गर्यो। यसको कारण गर्न संसदले सरकारलाई पत्रचार गर्यो। यही सिलसिलामा लामिछाने सहकारी ठगी लगायत सङ्गठित अपराधको आरोपमा गिरफ्तार भएका हुन्। विधि तथा प्रक्रिया अनुरूप सरकारले कारबाही अगाडि बढाएको हो। संसदको आदेश पालना गरेको हो। तर यस यथार्थलाई रासोपा नेता, कार्यकर्ता र अन्ध समर्थकहरूले स्वीकार गरेका छैनन्। लामिछाने र रासोपाका नेता उत्तेजनात्मक भाषणलाई मात्रै सत्य मानेका छन्। कारबाहीको सिफारिसलाई क्लिन चिटको व्याख्या पत्याएका छन्। भिडबाट निर्दोष साबित गर्न रासोपाको प्रयासलाई सफल पार्न लागि परेका छन्। मुलुकभरका कार्यकर्ता बोलाएर न्यायपालिकामाथिको पोखरा केन्द्रित दबाव सुरु भएको छ। राज्यको कानुनी प्रक्रियामा विश्वास भए पनि ओली सरकारको विश्वास नभएको लामिछानेको कथन छ। कैलाश सिरोया अध्यक्ष रहेको पत्रिकाले उनका विरुद्ध समाचार छापेकै आधारमा गृहमन्त्रीको पद दुरुपयोग गरी नक्कली नागरिकताको उजुरी दिन लगाई गिरफ्तार गरेको उनी सम्झन चाहँदैनन्। तर प्रतिशोधको राजनीतिबाट उनलाई सिद्धाउने खेलमा ओली लागेको आरोप लगाउन भ्याएका छन्। सरकार अधीनतावादी भएको भनेर ओलीलाई पदच्युत गर्न कार्यकर्तालाई आह्वान गरेका छन्। सरकार मरेको असभ्य स्ट्याटस लेख्दै ओली विरुद्ध तल्लो स्तरका क्रियाकलाप सब यात्रामा कार्यकर्तालाई उतारेका छन्। मिनबहादुरको दान प्रकरणले ओली विरुद्ध आक्रोशित नागरिक समेतको समर्थन जुटाएर राजनीतिक र कानुनी लाभ लिने चेष्टामा छन् रवि। यस प्रकरणमा आलोचक पार्टी नेतालाई कारवाही गर्ने लक्षण देखाएर रासोपाका मुद्दालाई ओलीले मलजल गरेका छन्। शालिग्राम बुढासैनी दुर्साहन प्रकरणमा चितवनमा जुटाएको न्यायालयमाथिको भिड प्रभाव अनुभवलाई कास्की जिल्लामा पनि दोहोऱ्याउने रणनीतिमा लागेका छन् रवि।
करिब दुई तिहाईको ओली सरकारलाई कमजोर पार्न प्रतिपक्षी दलहरूले पोखरामा भिड बढाउन साथ दिएको अनुमान छ। यसको पूर्वाभ्यास लामिछानेको गिरफ्तारीका दिन उनैको पहलमा दाहालले विपक्षी दलहरूको संयुक्त बैठक बोलाएका थिए। यस स्थितिमा व्यवस्थाका विरुद्ध दल वा समूहले रासोपाको आन्दोलनलाई साथ दिएर व्यवस्था परिवर्तनको च्याखे थाप्न थालेका छन्। तथापि दल विभाजन सम्बन्धी अध्यादेश ओलीले रोकेर लोकतान्त्रिक गणतन्त्र पक्षधर दलको संयुक्त आन्दोलन गर्ने आन्दोलन भने अगाडि नबढ्ने देखिएको छ। विडम्बना एकातिर मलाई अदालतमाथि विश्वास छ भन्ने, अर्कातिर त्यसमाथि राजनीतिक दबाव बढाउने देशभरका कार्यकर्तालाई पोखरामा बोलाएर तमासा देखाएका छन् रवि। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चौथो कार्यकालको 100 दिन बिताएका छन्। 100 दिनको अवधिमा सबै मन्त्रालयद्वारा बनाइएको कामको सूचीमध्ये करिब 70% काम सम्पन्न गरेको दावी गरे पनि अर्थतन्त्रमा भने सरकार पूर्ण रूपमा असफल देखिएको छ। 100 दिनमा झन्डै 100 अर्ब नै सरकारी ऋण थपिएको छ। यो बीचमा सरकार बिचौलियासित मिलेको, विवादित व्यवसायहरूको नजराना लिन सफल भएको जस्ता घटनाहरू उल्लेख छन्। ओली प्रधानमन्त्री भएपछि देशले ठूलो प्राकृतिक विपत्तिको सामना गर्नु पर्यो। यद्यपि यो प्रकोप सरकारको बसमा हुने कुरा पनि भएन, तर पूर्व तयारी र विपदपछिको उद्धारमा सरकार सबैतिरबाट आलोचित भएको छ। ओली पनि तर्क, चातुर्य र आफू अनुकूलका तथ्याङ्कबाट हरेक जसो सरकारको सफलताको र विपक्षीले असफलताको दावी गर्ने प्रवृत्तिमा कमी हुने भएन। यसमा उनी अझै अगाडि नै छन्। अहिले उनले गरेको दावी पनि त्यसकै सिलसिला हो। संसारमा बिरलै हुने घटना नेपालमा भएको हो। सरकार गठनका क्रममा प्रतिनिधि सभाका दुई ठूला दलले मिलन वास्तवमै अन्तिम विकल्प जस्तै ठानिएको थियो। यसले मुलुकमा देखिएका सबै समस्याको सहज निकास दिन्छ भन्ने गरिएको थियो। स्वयं काङ्ग्रेस र एमालेकै नेताहरूले पनि साना दलहरूसँगको सहकार्यले सरकारहरू अस्थिर हुने गरेकोदेखि सुशासन र समृद्धिका लागि दीर्घकालीन योजना लागू गर्न नसकिएको सम्मका तर्क गर्दै स्थिरताको अनुभूति र त्यसतर्फ जनअपेक्षाको सम्बोधनसम्मको वाचा गरेका थिए। मुलुकलाई आशाको यात्रामा हिँडाउनका लागि उनीहरूले संविधान संशोधन गर्ने सम्मको सहमति गरेका थिए। भ्रष्टाचार नियन्त्रण, व्यावसायिक वातावरण निर्माण, लगानीलाई प्रोत्साहन, रोजगारी सिर्जना जस्ता विषय र उनीहरू बीचको 7 बुँदे सहमतिमै उल्लेख गरेका थिए। सरकार गठनको बेला संविधान संशोधन जस्तो संवेदन विषयलाई चर्चामा ल्याएर यति बेला सत्तारूढ दलहरू मौन बसेका छन्। आर्थिक सुधार र विकास निर्माणका कामलाई तीव्रता दिनका लागि सरकारले ठोस योजना के हो भन्ने पनि स्पष्ट छैन। मुलुकको वित्तीय क्षेत्र झनै डामाडोल भएको छ। भ्रष्टाचारीहरूको मनोबल बढेको छ। भ्रष्टहरू सत्तालाई नै नचलाउने खेलमा सफल भए जस्तै देखिएका छन्, जसको कारण अर्थतन्त्रका सूचकहरू निराशजनक देखिन्छन्। रासोपा सुधार भएको, कर्जा माग बढेको वा निजी क्षेत्रमा आत्मविश्वास बढेको देखिँदैन। भौतिक पूर्वाधार निर्माणको गति उस्तै छ। मुलुक जस्तो समस्यामा फसेको छ, त्यसबाट बाहिर निकाल्नका लागि काङ्ग्रेस एमाले जस्ता ठूला पार्टीको सरकारको मुख्य वा वैकल्पिक मार्ग के हो भन्ने मुलुकले थाहा पाउन सकेको छैन। सुशासनका सवालमा त सरकारले गति साह्रै सुस्त वा नकारात्मक भइरहेको भन्दै आलोचना हुन थालेको छ। सरकारको व्यवहार आफ्नालाई काखा अरूलाई पाखाको जस्तो देखिन थालेको छ।